ठ्यास्स परेर आउनुभएको हौ, कहाँ जान आँट्नु भएको फेरि?
बर्थडेमा जान आँटेको, साथीको बर्थडेमा जान आँटेको, कहाँ जान आँट्नु?
होइन, त्यही दुई चारजना छन् त हौ साथी त, बर्थडे चाहिँ शुक्रबारै पछि आउँछ, कतिखेर जन्मेका छन्?
होइन, बर्थडेमा मेरो पैसाले खाने होइन त, उसले खुवाउने हो क्या। उसले खाने त खान पाउँछु होला नि त, मेरो पैसा खर्च हुँदैन।
हिँड्न भएपछि त त्यति भन्दा भइहाल्यो नि।
यो केटी त कस्तो यार, अर्काको पैसाले खाने कुरा आए पनि ऊ पो खटन गर्छ त, नगर न यस्तो छ्या।
कति बाज्नुहुन्छ हौ, कोही कोही बेला त यसो मिल्दा पनि हुन्छ त, म त दिक्क लागिसकेको थिएँ।
होइन, तपाईँलाई यो मिल्ने कुरो चाहिँ कहाँबाट आयो भनेको? यस्तो त तपाईँ मान्छे होइन त। बिहान खाली पेटमा खाने तपाईँ खाना पछि खाइदिनु भयो क्या हो आज? नत्र यस्तो त मिलौँ त कहिले भन्ने मान्छे तपाईँ होइन।
घरभरि काम छ, मलाई सघाएर मात्रै जानु है, जाने भए।
ऊ काम सघाउनु पर्ने रहेछ अनि पो जान उसले। त्यसो भए म गर्दिनँ नि काम, मैले भनिदिएको छु नि, म गर्दिनँ।
गइहाल्नु भने चाबी यहाँ छ, जानु, चाबी यहाँ छ।
आम्मामा, यो केटी त यार कस्तोसँग चाहिँ बिहे गरेछु यार मैले, गर्न पनि कस्तोसँग बिहे गरेछु। के काम सघाउनु पर्ने तिम्रो चाहिँ?
म लुगा धुन्छु, तपाईँ गएर भाँडा माझ्नु नि फेरि।
ऊ वासिङ मेसिन ल्याएको चाहिँ के को लागि? ऊ पो लुगा धुन्छ अरे, म धुन्छु लुगा। वासिङ मेसिन छ अनि लुगा धुन्छु भनेर म धुन्छु लुगा। तिमी भाँडा माझ जाऊ, म बरु लुगै धुन्छु यार।
जानु त्यसो।
यो केटी त यत्रो लुगा धुन सक्दिनँ नि म, थोरा लुगा रहेन हौ, छिमेकीको पनि लुगा भेला गरेर ल्याएको थियौ कि क्या हो तिमीले?
होइन, अनि आफै रोज्नु भएको होइन, भाँडा माझ्ने कि लुगा धुने भन्दाखेरि लुगा धुन्छु मेसिन छ भन्दै।
अनि तिमीले मलाई लाइन गएको चाहिँ भनिदिनु पर्दैन भनेको, म बुढा होइन तिम्रो? अलिकति पनि माया लाग्दैन तिमीलाई?
लाइन थियो भने किन लुगा धुनु भन्थेँ म बित्थामा।
कस्तो केटी रहेछ हौ। मलाई एउटा कुरो भन त, तिम्रो बाबा मम्मीलाई मैले पहिला केही गरेको थिएँ भन त?
के जान्नु हो म गरेको थिएँ कि थिइनँ?
गरेको थिएन भने चाहिँ छोरी सोझी छे, मजाकी छे, भलाकी छे भनेर तिमीलाई मसँग किन भिडायो भन त? किन भिडायो? म धुन्न नि यो लुगा, यो लुगा आफै धौ तिमी।
के जान्नु?